एउटै भावले हेर्ने। आज हामीले पूर्व कुमारीसँग कुरा गर्ने प्रयास गऱ्यौँ। प्रयास त नभनौँ, एउटा मौका जुर्यो, सौभाग्य जुर्यो। यो सौभाग्य जुर्नु पछाडि पनि कर्मका कुराहरू नै जोडिएका छन्। कुमारी आमासँग कुरा गरिरहँदाखेरि उहाँ कुमारी कसरी बन्नुभयो, उहाँले सायद त्यो भाग्य लिएर आउनुभएको थियो, उहाँले कसैलाई त बन भनेर भन्यो, ती सबै कुरा गर्यो। यद्यपि कुमारीको त्यो समय सकिसकेपछि पनि उहाँले आफ्नो धर्म, आफ्नो कला, आफ्नो संस्कृतिलाई प्रवर्धन गर्नका लागि प्रत्येक दिन हिँडिरहनु भएको छ। हँसिलो हुनुहुन्छ, मुस्कान सदैव लिइरहनुहुन्छ, सबैको बारेमा राम्रो बोल्नुहुन्छ। मलाई लाग्छ उहाँले मलाई थाहा छैन, मलाई मन परेन भनेको होल इन्टरभ्यूमा हामीले सुनेनौँ। भगवान् भनेको यही त हो, जसले सकारात्मक ऊर्जा दिन्छ, जसले अरूलाई दुःखको बेलामा हात र साथ दिन्छ र कुनै कम्प्लेन बिना आफ्नो जिन्दगी अगाडि बढाउँछ। नेपाली समाज जहाँ प्रत्येक महिलालाई पूजा गर्नुपर्छ भन्ने मान्यता राख्छ, त्यही समाजमा त्यही समाजले एउटा महिलालाई जीवित देवीको रूपमा पुजिरहेको छ। योभन्दा ठुलो सिम्बल के होला, योभन्दा ठुलो अर्थ के होला? यहाँहरू सबैजनाले पनि मन्दिरमा रहेको देवीको पूजा गरिरहँदाखेरि घरमा भएका छोरी, श्रीमती, आमा, बुहारी, भाउजू, नन्द, यी सबैको पूजा मात्र होइन, भावना पनि बुझ्नु जरुरी छ। अनि मात्रै प्रत्येक कुमारीहरू खुसी हुन्छन्। कार्यक्रम शुभ दिन भन्न लागेको छ।
ठिक। कार्यक्रमबाट।
कार्यक्रम सामर्थ्य हेरिदिनु भयो। प्रत्येक महिलाहरूमा भगवानको रूप हुन्छ भनेर भन्न खोजेको कार्यक्रम सामर्थ्य यहाँलाई कस्तो लाग्छ कृपया हामीलाई लेखेर पठाउनुहोला। अहिलेसम्म यहाँले दिनुभएको सुझावहरूलाई।